नमस्ते and welcome to this special episode. आज हामी एक्सप्लोर गर्दैछौँ सेसेल्सको एक यस्तो ट्रेल जहाँ जङ्गलको शान्ति, चट्टानको शक्ति र भ्यू पोइन्टको अद्भुत सौन्दर्य एकैचोटि भेटिन्छ, कोपोलिया ट्रेल। यो ट्रेल सेसेल्सको मुख्य टापु माहेमा पर्छ र राजधानी भिक्टोरियाबाट करिब 20 मिनटको दूरीमा छ। हाइकिङ गर्न मन पराउने, प्रकृति हेर्न चाहने र नयाँ अनुभव खोज्ने सबैका लागि Kopolia is a must do destination हो। So stay with me till the end. अनि भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनुहोला। हामी अहिले छौँ ट्रेलको इन्ट्रान्समा, जहाँबाट एडभेन्चर हाइकिङ सुरु हुन्छ। यो ट्रेल पर्छ म सेसेल्स नेसनल पार्कभित्र, जुन सेसेल्सको सबैभन्दा ठुलो प्रोटेक्टेड एरिया हो। यहाँ तपाईँले ट्रेल म्याप, रुल्स अनि अवेरनेस साइन्स देख्न सक्नुहुन्छ। इन्ट्री फी छ, तर पार्कको नियम पालना गर्न जरुरी छ। इन्ट्री फीको कुरा गर्नुपर्दा 100 रुपियाँ सेसेल्स मनी हो, तर जिओपी होल्डर र लोकललाई पर्दैन, अन्ली टुरिस्टलाई हो। सो मैले यहाँको त्यति भिडियो लिएनौँ। सो आज मसँग हुनुहुन्छ आदरणीय दाजु एकनाथ चौधरी र मिलन सर भाइ प्रकाश चौधरी पनि हुनुहुन्छ मेरो साथमा र हामी तिनजना आजको यो ट्रेल एडभेन्चरमा जाँदैछौँ। यो ट्रेलको कुल लम्बाइ करिब 1400 मिटर हो वान वे र एलिभेसन छ करिब 500 meter above sea level. Sound हो, तर यो जङ्गल वकले तपाईँको शरीर र मन दुवैलाई रिफ्रेस गराउनेछ। ट्रेलभित्र पस्ने बित्तिकै वातावरण एकाएक परिवर्तन हुन्छ। ट्रपिकल जङ्गलको हरियाली, चरा चिरबिर अनि फरेस्टको मिठो गन्ध। Kopolia Trail is known for its high biodiversity. यहाँ पाइन्छन् सेसेल्सका एन्डेमिक स्पेसिसहरू, जुन संसारमा कतै पाइँदैन। यहाँ पाइने स्पेसिसहरूको कुरा गर्नुपर्दा सेसेल्स पिचर प्लान्ट, यो एक इन्सेक्ट इटिङ प्लान्ट हो। सेसेल्स बुलबुल एक एन्डेमिक चराको स्पेसिस। फेरेन आर्चिड स्क्रु पेनिस फरेस्टको बोटानिकल रिचनेस अनि बाटोभरि ठुला जराहरू, मस कभरेड रक्स, झ्याउ र ससाना स्ट्रिम्स पनि भेटिन्छन्, जो नेचुरल अब्सट्याकलको जस्तो लाग्छ, तर त्यसैले नै ट्रेल अथेन्टिक फिल हुन्छ। ट्रेलको बिचमा आइपुग्दा देखिन्छन् पुराना विशाल चट्टानहरू, ग्रानाइट बोल्डर्स, जुन सेसेल्सको जियोलोजिकल आइडेन्टिटी हो। फन फ्याक्ट, सेसेल्स वर्ल्डका एकमात्र ओसेनिक आइल्यान्ड चेन मध्ये पर्छ, जुन ग्रानाइटिक ओरिजिनबाट बनेको हो। अर्थात् यी चट्टानहरू लगभग 600 मिलियन इयर्स ओल्ड छन्।
भ्यूबाट चाहिँ होला, भ्यू जब भ्यू पुगेपछि चाहिँ खतरै होला जस्तो लाग्छ होइन। तर अब यो बाटो त अब हाम्रो नेपालकै जङ्गल हो, त्योभन्दा केही फरक छैन। ए पानी त यहाँ एकदम बज्यो यार, तर यो तल मात्रै पो रहेछ त।
डेभिड फल्स हो क्या हो
डेभिड फल्स हो जस्तो लाग्यो, तलतिर छ।
पोखराको
त्यो त भित्रभित्रै गएछ, यी छैन त।
त्यही माथि हो क्या।
ल उकालो पनि रहेछ नि त, डह्रो उकालो, स्वयम्भूको उकालो भन्दा नि कडा उकालो। ओ दाजु दाइ दाइ राम्रोसँग आउनुहोस् है।
नेपालको जस्तो चिप्लो माटो पाउँदैन छ,
हो माटो चिप्लो छैन। ए उकालो चाहिँ कडै उकालो रहेछ है हजुर, ठाडै रहेछ त उकालो त।
ठाडै छ। स्वयम्भूको
बाटो त ठाडै छ त। उकालो नि कडा उकालो भयो। ए सनबर्ड यस्तो रहेछ। ढुङ्गाहरू हेर्दा त गाह्रै छ त हौ ठाउँ त। आमामा, रुख त के हो यो, खतरा लाग्यो त हौ रुख त।
त्यही त।
भुइँ भुइँ सुतेर सरर छ त। Good morning, good morning. How far from here to sea view?
Where is the last point?
Oh, 600 meter. Not far. Okay, we go. Not far. Okay, my friend. 600 metre. बाटो चाहिँ ठाडै रहेछ उकालो। अघि त ओह्रालो थियो, अहिले त लास्टै छ। मैले पानी बोकेको छु दाइ, केही छैन। अब 600 मिटर उकालो भनेपछि कडै उकालो पर्ने रहेछ। यस ट्रायल गरेको चाहिँ मजा आउने रहेछ। हो, व्यवस्था छ नि हजुर।
बाटो एकदमै उकालो छ, तर पनि त्यस्तो हामी नेपालीहरूको लागि त्यति गाह्रो नै हुने अवस्था चाहिँ होइन, किनकि हामी नेपालीहरू धेरै पहाड उकालो ओह्रालो गरिरहेको मान्छे भएको हुनाले त्यस्तो एकदमै गाह्रो अनुभव चाहिँ मलाई लागेन, एकदमै ठिकै छ। सो अहिले हामी चाहिँ लगभग लगभग आधी बाटो भइसकेको छ। एकदमै अहिलेसम्म चाहिँ रमाइलो अनुभव भइरहेको छ। सो अगाडि बढ्दैछौँ, के कस्तो हुन्छ तपाईँहरूलाई जानकारी गराउँदै हामी चाहिँ अगाडि जानेछौँ।
We made here Kopalia Trail
Yes.
In Seychelles.
in Seychelles.
Nepal, Senegal, Seychelles.
Yeah. Yeah, okay.
Yeah.
Thank you.
So much.
Thank you. ल, नेपालमै पाउने खालको जस्तो कि ठ्याक्कै। हाय हाय, ल प्रकाश सर थाकेर
ट्रेलको यो पार्टमा पुग्दा स्लोप अलिक स्टिप हुन्छ, बट don't worry, roots र नेचुरल स्टोन स्टेपले सपोर्ट दिन्छ। यहाँबाट जङ्गल डेन्स हुन्छ, सनलाइट बेरली रिच गर्छ। एकछिन यस्तो फिल हुन्छ कि you are in an untouched forest, untouched by time. Energy bit कम हुन्छ भने रेस्ट गर्न मिल्दा ठाउँ ठाउँमा रेस्ट गर्दै अगाडि बढ्नुहोला। And as you go higher, cool ब्रिजले स्वागत गर्छ तपाईँहरूलाई।
आउनलाई 200 मिटर बाँकी। अब त आइपुगिहाल्यो नि, धेरै छैन रहेछ। हावा चाहिँ दामी चल्यो। कोपलिया ट्रायल त अझै तलतिर पो रहेछ हौ, कता हो यो? ए अनि डाँडा चढ्नलाई रहेछ कोपलिया ट्रायल। साह्रो दामी हावा चल्यो यार। ल यत्तिको थकाइ त सर्लक्कै गयो नि।
बगाइदियो समार्दो रहेछ यो हावाले।
150 मिटर रहेछ लु त्यहाँबाट। उकालो पनि के कडक उकालो त यार। अफ्रिकाको उकालो पनि कडै उकालो हुँदो रहेछ त यार। साध्य छ र हावा। ल आमा, ल भ्यू त खतरा हो नि अब त। ओहो, लामीझरको प्यालेस त यस्तो देख्दो रहेछ, शेख खलिफा प्यालेस त। ल ओहो यार, यतिको पनि राखिदिएर रहेछ फेरि। ल ठिक छ।
पाइरहेको रहेछ।
हैट आमा, ए यो ढुङ्गा चाहिँ चढ्न गाह्रै रहेछ नि त। ल अझै त रहेछ एक side.
Tiredness disappears when nature inspire. Trail एकदमै राम्रो भएको छ। चिसो हावा, ओपन ग्रेनाइट स्ल्याब अनि एपिक होराइजनको झलक। ग्रेनाइट रक्सको सर्फेसमा तपाईँले टाइनी ब्ल्याक पाम्स देख्नुहुन्छ।
यो छोटो प्लान्ट क्लासिक वफ प्लाम हो। यहाँ आएर फोटो, भिडियो, ड्रोन सट जस्तो सबै मोमेन्ट क्याप्चर गर्न सक्नुहुनेछ। एन्ड फाइनल्ली हामी चाहिँ टपमा आइसकेका छौँ। सो तपाईँहरूलाई अगाडि देखाउनेछौँ होइन, एकदमै ठुलो ग्रानाइट चट्टान। यसबाट देखिने दृश्यहरूको लागि हामी अगाडि बढ्दैछौँ र तपाईँहरूलाई देखाउनेछौँ अगाडिको दृश्य। Welcome to the Kopelia summit, 500 meters above sea level. From here you can see Victoria City, capital of Seychelles, Eden Island, human-made luxury island, Anse Marine Park and endless Indian Ocean. It is like standing on top of the world but surrounded by forest and ocean. साथीहरू, के तपाईँले यस्तो भ्यू कहिले देख्नुभएको छ जहाँ फरेस्ट, सिटी, सी अनि क्लाउड एकै फ्रेममा? I feel very proud के, वाउ, यस्तो दामी भ्यू होइन, एकदमै वर्थ it के। यो जति उकालो अहिले चढेर आएँ होइन, जति थकित महसुस भएको थियो, which is nothing के। यो चाहिँ यो लेभलको भ्यू देख्न पाउँदा चाहिँ I feel very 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 proud होइन। एकदमै दामी भ्यू देख्न सकिन्छ कि यहाँबाट चाहिँ। सो केही टाइम इन्जोय गरौँ यो शान्त सिनको, नेचरको साउन्ड सुनेर हार्टलाई काम बनाऊ। सो तपाईँहरू पनि इन्जोय गर्नुहोला। लार्ज ग्रानाइट रक प्लेटफर्ममाथि उभिएर यो भ्यू हेर्नु भनेको प्रकृतिले दिएको एउटा गिफ्ट हो। क्यामेराले क्याप्चर गर्न सक्ने भन्दा धेरै डिप एक्सपिरियन्स हुन्छ यो। यहाँको विन्ड, साइलेन्स र भ्यूले तपाईँलाई यो नयाँ एनर्जी दिन्छ। ट्रेलमा तपाईँले ओकेजनल एनिमल साइटिङ पनि गर्न सक्नुहुन्छ। एयरमा उडिरहेको फ्रुट्स, ब्याट, कलरफुल बटरफ्लाइज र इन्सेक्टहरू देख्न सक्नुहुन्छ। यहाँको इकोसिस्टमले ब्यालेन्स कसरी राखिएको छ भन्ने कुरा बुझ्न कोपेलिया पर्फेक्ट एक्जाम्पल हो। ट्रेल सानो भए पनि यो अनुभव ठुलो छ, फिजिकल्ली, इमोसनल्ली र स्पिरिचुअल्ली। कोपेलिया ट्रेल कुनै सामान्य जङ्गलको बाटो होइन, यो ट्रेल हो connection with yourself and with nature. So here are some quick tips. Comfortable hiking shoes ल्याउन नबिर्सिनु होला। वाटर बोतल क्यारी गर्नुहोस्। Don't hike during heavy rain season, November to January. Sunscreen र क्याप लगाएर आउनु चाहिँ राम्रो हुनेछ। विशेष गरी यो ट्रेल गर्दाखेरि अलिकति बिहानी पख आउनु होला, so will be easy for to होइन। यो एकदमै स्लोप, अलिकति एलिभेसन अलिक हाई भएको हुनाले चाहिँ यो ट्रेल गर्न आउने बेलामा चाहिँ बिहान गर्न चाहिँ एकदम राम्रो हुनेछ।
डेन्जर छ त। Danger danger. ल हौ, कस्तो यो त ढुङ्गा नि अडेकै मान्नुपर्छ यार है। यस्तरी बसिरहेको छ त हौ।
एक अर्का बिच
आमा यार, छोको नि छैन त। ल अनि स्वाट्ट झर्ला जस्तो लाग्ने कि ढुङ्गा चाहिँ, तर नझर्दो रहेछ। यो वर्षौँ भइसक्यो होइन।
एउटा यहाँको फोटो निकालिदिउँ।
ल एट आउनुहोस् है, आउनुहोस्। ल ठ्याक्क निस्कियो।
यो भ्यू पोइन्टमा तपाईँहरू घुम्ने बेलामा चाहिँ अलिकति केयरफुल हुनुपर्छ। रक सर्फेस स्लिपरी हुनसक्छ, स्पेसली आफ्टर रेन चाहिँ एकदमै स्लिपरी हुनसक्छ। सो तपाईँहरू अलिकति केयर गर्नुहोला।
कस्तो लाग्यो हजुर भ्यू पोइन्ट तपाईँलाई? ठिक छ, दामी छ नि होइन? पैसा वसुल छ नि।
This was our amazing hike to Copalia Trail. Short, sweet, full of knowledge and adventure package. सेसेल्समा आएपछि यो ट्रेल मिस नगर्नु। तपाईँले यो आइल्यान्डलाई अर्को एङ्गलबाट हेर्न पाउनुहुन्छ। पिचर प्लान्ट भनेको यही नै हो, तपाईँले पनि देखिसक्नुभयो होइन। त्यहाँ चाहिँ मौरीभित्र बसेको छ। सो यो इन्सेक्ट इटिङ प्लान्ट भनेको यही नै हो। र यो चाहिँ यो वरिपरि धेरै नै पाउने रहेछ होइन, तपाईँलाई मैले देखाइसकेँ। करिब करिब आजको हाम्रो यात्रा चाहिँ अन्तिम अन्तिम हुँदैछ होइन। लगभग यहाँबाट सबै देखिने दृश्यहरू हेरेर पनि अब फर्कँदैछौँ। यहाँबाट हामीले चाहिँ धेरैवटा आइल्यान्डहरू चाहिँ देख्न सक्छौँ। जुन मैले नामले दुई तिनवटा, त्योभन्दा पनि धेरै आइल्यान्डहरू देख्न सक्छौँ। यसरी चाहिँ लाडिक आइल्यान्ड, फ्रास्लिन आइल्यान्डहरू पनि देख्न सक्छौँ। यो चाहिँ जति क्लियर मौसम छ त्यति राम्रोसँग देख्ने कुरा भयो। सो एकदमै राम्रो छ होइन। If you are in Seychelles, don't miss this hike. यदि तपाईँ घुम्ने प्लानिङ गर्दै हुनुहुन्छ, सेसेल्स घुम्न आउने प्लानिङ बनाउँदै हुनुहुन्छ भने पनि don't miss it. This one is the great hiking place हो। अब तपाईँको पालो, तपाईँलाई यो भिडियो कस्तो लाग्यो लाइक गर्न नबिर्सिनुहोस्, कमेन्टमा तपाईँको अनुभव लेख्नुहोस् र नयाँ नयाँ डेस्टिनेसनको लागि सब्सक्राइब गर्नुहोस्। तपाईँहरूको साथ म अझ धेरै यस्ता एथेन्टिक इन्फर्मेटिभ कन्टेन्ट लिएर आउनेछु। धन्यवाद फर जोइनिङ this journey. फेरि भेटौँला अर्को भ्लगमा। Till then, hike safe, love nature and stay positive always. Think positive, be positive, will be positive भन्दै आजको भ्लगबाट बिदा चाहन्छौँ। धन्यवाद अन्तिमसम्म जोडिनु भएकोमा। नमस्ते, बाई।